ताम्बा डम्फुरे त नाच्नु पऱ्यो नि हैन। कहिलेदेखि नाच्न सुरु गर्यो होला भन्यो भने अब ताम्बा र बोन्बो कुन अगाडि आयो भनेर यथेष्ट प्रमाणहरू छैन, त्यो खोज्ने क्रममा छ। यो एक पाखा बनाएको हेर्दाखेरि चाहिँ डम्फु अगाडि जस्तो छ, दुइटै राम्रो बनाएर टक्क भोम्बो नाचेको युगको कथा सेराप दोङराप र तामाङ भाषै मात्रै प्रयोग गरेर तामाङको जीवन पद्धति चलाउने हाम्रो ठुलो काव्य चाहिँ बोन्बो हो। त्यसले गर्दा बोन्बो र ताम्बाको मिश्रित निर्देशनमा चाहिँ हाम्रो ढुङ्गे युगदेखि अहिलेसम्म तामाङहरू जीवित छन्। त्यो ज्ञानलाई हामीले अब कसरी विश्वव्यापीकरण बनाउने भन्ने चाहिँ हाम्रो अपेक्षाको कुरो हो, सपनाको कुरा हो। त्यसले गर्दा अब हामीले बोन्बो बिट पनि थाहा पाउनु पऱ्यो नि होइन। बोन्बोले चाहिँ धुम धुम ताक धुम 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 धुम, बोन्बोको चाहिँ यस्तो खालको बिट हुन्छ होइन, ढ्याङ्ग्रो बजाएर होइन, धुम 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 आइसो सैमी लामो सापजे ग्याल रङ्गी लामो कर्म आवा दुध आइसो। यो भयो के, यो बोम्बोको रिदम भयो। किनभने हामी डम्फुरेहरूले हामी तामाङको सौन्दर्यभित्र के के छ भनेर थाहा हुनुपर्छ। त्यो भएन भने हामी एउटा मात्रै काम गरेर कलाकार हुँदैन। कलाकार हुनलाई हामीले सबै समाजको सौन्दर्य संस्कृति थाहा हुनुपर्छ होइन। किनभने यो सबै कुरा हामी तामाङहरूले आगो र पानी दुइटै बोकेर हिँड्छ। त्यो भनेको काटमार गर्ने वन र काटमार गर्नुहुन्न भन्ने शान्ति, बुद्ध धर्म दुइटै अँगालेर बाँच्ने जातिभित्र तामाङ पर्छ। त्यो भित्र हाम्रो बहु सौन्दर्य छ, बहु संस्कृति छ, बहु सभ्यता छ। यो सभ्यतालाई हामीले विश्वव्यापीकरण गर्न, विश्वलाई चिनाउन सक्नुपर्ने हाम्रो सौन्दर्यहरू छ। ती सौन्दर्यको खोज हो एउटा डम्फु, डम्फुभित्रको गीतहरू। अब यही भोन्बोकै रूपमा गाइएको एउटा गीत छ, मैले रेकर्ड गरेको है। तपाईँहरू सक्छ भने यो बजाउनु होला, बोन्बो बिट आउँछ। धुम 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 ग्याङ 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 आइसो, यस्तै है। यसैलाई धुम धुम ताक धुम धुम। अब यो त ढ्याङ्ग्रो त होइन नि त होइन, ढ्याङ्ग्रो नभएपछि यसलाई कसरी सिकाउँछ त? धुम धुम ताक धुम धुम ताक। सुन्दा त भोम्बो जस्तै भयो, तर यो डम्फु बिट हो है। बोन्बो र डम्फु, घाँटे डम्फु सँगसँगै आयो नि त होइन। त्यसमा रेकर्ड गरिएको एउटा गीत सुनाउँछ है त। धुम धुम ताक धुम धुम ताक धुम धुम। आगो त राम्रो कोटको, आमाल राम्रो सिमखेत, धुम धुम ताक। धोतो त राम्रो घामलेखको, गुराँस राम्रो तामचेतको, धुम धुम ताक धुम धुम। धोतो त राम्रो घामलेखको, गुराँस राम्रो घामलेखको, आँखाले मोहनी सल्काउने, हाँसेर मायामा पल्काउने, अरू नि राम्रो नुवाकोटको, भेट्टायो जस्तै दुई बेटको। अब के थाहा पाउनु भयो त? एउटा त गीत गाइराखेको छ, अर्को चाहिँ ढ्याङ्ग्रो ढ्याङ्ग्रो जस्तो डम्फुको बिट आयो है। यो किन छ जरुरी छ भने एउटा जनावरले एउटा पाठा पाठी बाछा बाछी छ अथवा भैँसीको पाडापाडी छ भने कुन जनावरको आमा कराउँछ त्यसको बच्चा दौडेर जान्छ, थाहा हुन्छ उसलाई। यो डम्फुको ताल पनि के रहेछ भने यो बोन्बोको बिट चाहिँ हाम्रो प्राय तामाङहरूलाई थाहा हुन्छ। ढ्याङ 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 ढ्याङ, ओहो यहाँ बोन्बो मेमे रहेछ भन्ने हुन्छ। यो ताल चाहिँ अब आँखा नदेख्ने मान्छेको लागि यो बिट सुन्यो भने बोन्बो रहेछ कि भन्ने हुन्छ होइन। डम्फु सुनेपछि ओहो ताम्बा रहेछ कि भन्ने हुन्छ। त्यसले गर्दा हामीले पढ्ने अध्ययन गर्ने कुरा चाहिँ लेख्ने गाउने जान्ने विद्वान हुने मात्र होइन, आँखा नभएकोको लागि पनि सुनेर थाहा पाउनु पर्यो, कान नसुन्नेको लागि देखेर पनि थाहा पाउनु पर्यो। लेखेर गाएर नाचेर सबै कुरा सबैलाई जानकारी गर्नको लागि हामीले विभिन्न टुल्सहरू हामीले सिकेर अरूलाई सिकाउन सक्नु हुनु पर्यो। त्यसो भयो भने चाहिँ तामाङहरूको सौन्दर्यभित्र के रहेछ त भन्दा बोन्बो, लामा, ताम्बा होइन, यी सबै कुरो रहेछ भन्ने कुरा थाहा पाउनुहुनेछ। के कसो है। ल फ्यापुलाई एउटा
नाचिदेऊ मैच्याङ तिमी डम्फुको तालैमा, नाचिदेऊ मैच्याङ तिमी डम्फुको तालैमा, माया तिमीलाई देऊ मलाई बिहे गर्छु आउने समयमा, माया तिमीलाई देऊ मलाई बिहे गर्छु आउने समयमा।
आगो होइन हामीले सके दारुनी पकाउने बोलाउने डोलीमा चढाइ जाने। हामीले सके दारुनी पकाउने बोलाउने डोलीमा चढाइ जाने। ताल काट्नु बिर्सिनु भएन है।
कोही डम्फु छैन रहेछ भने डम्फु भए त निकाल्ने अरे नि।
रमाइलो भएन?
घाटा नजाओस्, तपाईँहरू पनि घाटा नजाओस्, होइन र? तपाईँ पनि तर्सिनुहुन्छ क्या, सब चिजमा टाइट गर्नु।
आयो नि त, इम्पोर्टेन्ट छ क्या तपाईँको कतिजना कति बजे हुन्छ होइन त्यो टाइम
हामी त्यो यसरी
उहाँलाई खाना हामी
एउटा।